आज पनि बोनसको मिटिङ भएन, टुङ्गिएन। टुङ्गिएन भन्नुको मतलब फेरि 10 दिनको टाइम मागेको छ अरे। 10 दिनभित्रमा एउटा मिटिङ फिक्स गरेर ठुलो फोरम, यानि कि मालिकहरू जति पनि ठुला ठाला मालिकहरू हुन्छन् जसले चाहिँ डिसिसन लिनु सक्छ बोनसबारे, त्यो माथिको चाहिँ डिसिसन गर्छ अरे। त्यो चाहिँ 10 दिनभित्रमा भन्ने खबर चाहिँ आयो।
बैठकमा त बोलाइरहेको छ, निचोड भन्ने कुनै निकालेको छैन।
यही हो, मालिकहरूको तागत यो हो र सरकारको लाचारपन पनि यो हो। सरकार चाहिँ मालिकहरूभन्दा कमजोर रहेछ भनेर चाहिँ यो मिटिङहरूले प्रत्यक्ष हामीले बुझिरहेको छ यो मिटिङबाट। र अर्को कुरा के भन्न चाहन्छु भने जब मजदुर वर्गको आन्दोलन कमजोर हुँदै जान्छ, जब मजदुर वर्गको एकता कमजोर हुँदै जान्छ, मालिकहरूले चाहिँ यसरी थिचोमिचो गर्छ, मालिकहरूले चाहिँ यसरी एडभान्टेज लिन्छ। यो सरासर एडभान्टेज लिएको हो। गत 6 तारिकको मिटिङ कलकत्ता बोलायो, मालिकको प्रेजेन्ट छैन। आज जुन मिटिङ बोलायो त्यहाँ पनि मालिकको कम्प्लिट फोरम छैन। यो भनेको चाहिँ मजदुर वर्गको एकता कमजोर भएको हो भनेर मालिकहरूले फाइदा उठाइरहेको छ। मजदुर आन्दोलन जुन प्रकारले हुनुपर्ने थियो, जुन स्तरमा जुन सक्रियताका साथ हुनुपर्ने थियो, त्यो भइरहेको छैन भनेर मालिकहरूले सरासर एडभान्टेज लिएको हो। र यस्तो स्थितिमा मालिकहरू एकतामा नआइरहेको स्थितिमा, मजदुर आन्दोलन चाहिँ कमजोर भइरहेको स्थितिमा चाहिँ मिनिमम वेज कसरी लड्ने, यो ठुलो प्रश्न चिन्ह भएर गएको छ होइन। पर्जापट्टाको लडाइँ कसरी लड्ने, यो ठुलो प्रश्न चिन्ह खडा भएर गएको छ।
जनप्रतिनिधिहरू चुपचाप छ, कतै जनप्रतिनिधि चुपचाप बसेको असर त होइन यो?
त्यो पनि हुनसक्छ, किनभने जनप्रतिनिधिहरू भएपछि उहाँहरू पनि भोकल हो। उहाँहरू मेन्डेट पाएर बसिसकेपछि चिया बगानको श्रमिकहरूले पनि त मेन्डेट दिएकै हो र मेन्डेट दिएपछि चाहिँ उहाँहरूले पनि कतै न कतै बोल्नुपर्ने हो। र सबैभन्दा ठुलो कुरो चाहिँ श्रमिक आन्दोलन जुन प्रकारले गरिनुपर्ने थियो, यो 4%को बोनसलाई लिएर 4% हुनुपर्छ भनेर जुन प्रकारले चाहिँ आन्दोलन गरिनु पर्थ्यो, विभिन्न बगान स्तरमा आन्दोलन गरिनु पर्थ्यो, बैठकहरू हुनुपर्थ्यो, पर्चा पोस्टरिङ भएर चाहिँ हाम्रो आन्दोलन चाहिँ कन्टिन्यू चलिरहेको छ भन्ने जुन सङ्केत दिनुपर्थ्यो मालिकहरूलाई, त्यो कतै पनि भएन। सिवाय लङभ्यूमा जुन प्रकारले भयो र हाम्रो युनियनले जुन प्रकारले पर्चा अभियानहरू गरे, त्यो बाहेक अन्य अन्य संस्थाबाट भनौँ, अन्य अन्य युनियनहरूबाट भनौँ, अन्य अन्य चिया बगानसँग सम्बन्धित कार्यकर्ताहरूबाट चाहिँ त्यस्तो भएको देखिएन। त्यसले गर्दा मालिकहरूले सोझै एडभान्टेज पाएको हो। यो चाहिँ अपिल गर्न चाहन्छौँ, किनभने हाम्रो जहाँ जहाँ पनि सङ्गठन युनिटहरू छ, त्यो युनिटहरूमा त हामीले बारम्बार यो आवाज उठाइरहेका छौँ कि 20% बोनस हुनुपर्छ, किस्ती किस्तीको प्रथा तोड्नुपर्छ भनेर सुरुदेखि गरिरहेका छौँ। र 4% लिएर त हामीले त हिजोसम्म पोस्टर टालेर चाहिँ आएको हो। र हामी चाहिँ तपाईँहरूको यो मिडिया मार्फत चाहिँ एउटा आह्वान गर्न चाहन्छौँ, अब चाहिँ निरन्तर रूपमा बगान लेभलमा मिटिङ गर्नु पर्यो, गेट मिटिङ गर्नु पर्यो। मालिकलाई र सरकारलाई चाप सृष्टि गर्ने हिसाबले चाहिँ आन्दोलनको फर्मेट बनाएर चाहिँ अब नेतृत्व पर्खिनु पर्दैन। श्रमिकहरूले अब आफै एकतामा आएर आफै सक्रियको साथ चाहिँ आन्दोलन गर्नु अत्यन्त जरुरी देखिएको छ।
आज एउटा हार्ड डिस्कसन भयो। यो डिस्कसनमा एउटा जग्गा मन्त्रीले भन्नुभएको थियो कि डल्लै ब्यालेन्स सिटलाई भेरिफाई गर्ने यो लाइनमा जानुपर्छ भन्नुभएको थियो। जहिले पनि रुने, जहिले पनि एउटा आज पनि चिठी दियो, हामी हाम्रो बगान यो छ, हाम्रो डल्लै चिया बगानमा नोक्सान छ, नोक्सान छ। त्यो पछि जब हार्ड आर्गुमेन्ट भयो त्यति बेला भनेको थियो, त्यसो भए सबैको ब्यालेन्स सिट एक एकवटा चेक गरौँ भन्ने जग्गामा थियो। तर त्यो जग्गा पनि के छ भने कुन ब्यालेन्स सिट कसले कसरी देखाउँछ, कसको ब्यालेन्स सिटलाई कसरी गर्ने, यत्रो 88वटा बगानमा गएर ब्यालेन्स सिट गर्ने त्यस्तो केही उयो छैन। हामीलाई यो बोनस तन्काएर जीवनभरि बोनसको लागि लडाइँ गर्ने त्यो पनि छैन। त्यो आर्गुमेन्ट गरेपछि एउटा जग्गा म्यानेजमेन्टले अर्को एउटा के भन्यो भने आज ठुलो हाउसहरू हामीसँग छैन, हामी ठुलो हाउसहरू लिएर एउटा हामीलाई दिनुहोस् डेटभन्दा 15 दिनभित्रमा एउटा चूडान्त एउटा जग्गामा जाने अन्तिम बोनसको मिटिङ गर्नुपर्छ भन्छ।
भनेपछि आज पनि डेट सर्यो।
आज पनि डेट सर्यो, मतलब उनीहरू मालिकहरू यो रेस्ट 16% जुन एडभाइजरी छ, हामी युनियनहरू न 16 न 13 हाम्रो 20 छ, तर बोनस अहिलेसम्म फैसला भएको छैन। यो 2022 2023-24 को बोनसलाई फाइनलाइज गर्नुपर्छ। यो फाइनलाइज नगरेर जीवनभरि अब हाम्रो पनि त अरू छ, ट्रेड युनियनको अरू कामहरू छ होइन, अरू अरू छ, सधैँभरि बोनस लिएर यसरी सक्दैनौँ भनेर जब हामीले आर्गुमेन्ट गऱ्यौँ हाम्रो ट्रेड युनियनको सिनियर लिडर्सहरूले, सिनियर ट्रेड युनियनको लिडर्सहरूले, त्यो पछि लास्ट मन्त्रीले भन्नुभयो हामी जब म एउटा बोनसको लागि यत्रो कष्ट गरेर यहाँ आएको छु भने यसलाई फाइनलाइज गर्नुपर्छ। र अब बोनस यो कन्सिलेसन हो है, नेगोसिएसन हो, यसमा गभर्मेन्टले पनि पसेको छ। त्यसले गर्दाखेरि यो एक्लै युनियनले मात्रै एकतर्फा डिसिसन लिने जग्गा छैन, किनभने काहीँ न काहीँ यसलाई माने चूडान्त गर्नुपर्छ। हेर्नु, यत्रो एफोर्ट के को लागि भन्दाखेरि काहीँ न काहीँ सम्मानजनक एउटा जग्गामा जाउँ भन्ने त हो है, यो एफोर्ट हो नि होइन। हामीलाई पनि कहाँ मजा लागेको छ र घरि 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 एउटै कुरा रिपिट गर्नु होइन। गएपछि त्यही 2 तारिक मिटिङ बोलायो, तिमीहरू त्यहाँबाट भाग्यो, त्यहाँबाट फेरि गभर्मेन्ट पस्यो, फेरि यो गर्यो, तिमीहरू 13 तारिक एउटै कुरा कतिपल्ट रिपिट गर्नु, माने फेडअप भइसक्यौँ। र यो एउटा आर्की पार्कको जग्गामा जानुपर्छ भन्ने जग्गा अब 15 दिनभित्रमा यसलाई चूडान्त फाइनलाइज गर्नुपर्छ। यो 2024 को यसमा
यो साह्रै ढिलो भएन र जुन चाहिँ यो फैसला अन्तिम चूडान्तमा जानको निम्ति धेरै ढिलो भएको जस्तो भइरहेको छ नि, किनकि नयाँ वर्ष लाग्न आँटिसक्यो।
बहिनी यसो हो, यसमा हामी ट्रेड युनियनहरू को जिम्मेवारी होइन, किनभने जो दिने त्यो म्यानेजमेन्टले दिनुपर्छ, गभर्मेन्ट जो होइन, गभर्मेन्ट अब यो बाइपार्टेट मात्रै भए त हामी फेरि उयो गर्थ्यौँ नि त होइन, बाइपार्टेट मालिकसँग त वारपारको कुरामा जान्थ्यौँ नि त, तर गभर्मेन्ट छ
होइन, तपाईँले दिने भन्ने, तपाईँले दिनुपर्छ भन्ने होइन, तपाईँहरू त एउटा श्रमिक भन्दा तपाईँहरू मिटिङ नबस्दा श्रमिक बस्दा पनि भयो त।
होइन, त्यही त होइन, आर्ग्युमेन्ट हो होइन। कन्सिलेसन के हो? कन्सिलेसन भनेको आर्ग्युमेन्ट, कन्सिलेसन सधैँ आर्ग्युमेन्टमा हुन्छ होइन। आर्गुमेन्ट हामीले टोटल वर्करको यत्रो सेन्टिमेन्ट त छ नि, 50,000 सेन्टिमेन्ट
भनेपछि त श्रमिकले त तपाईँहरूमाथि त विश्वास नगरे पनि भए जस्तो कुरा गर्नुभयो नि तपाईँले।
होइन, होइन, विश्वास
अब तपाईँहरूमाथि के विश्वास गर्नु? एउटा 20% मिटिङको लागि 19 खेप मिटिङ बस्नु भनेको त के अरे, सरी 19 भन्दाखेरि यससँग त तपाईँको 7 खेप मिटिङ भइसक्यो।
हुन्छ होइन,
7 खेप 20% मिटिङ तपाईँ 20%को लागि 7 खेप मिटिङ भन्नुभयो भने त यो त साह्रै खेलाइची गरेको जस्तो लाग्यो श्रमिकलाई।
त्यस्तै हुन्छ। होइन, खासमा अब जतिपल्ट भन्छ होइन, मिटिङ त छोडेर भाग्नु भएन नि त होइन, काहीँ न काहीँ त चुडान्त त गर्ने त मिटिङ हो नि त, कहाँ मिटिङ छोडेर चाहिँ कहाँ भाग्नु
अब यहाँनिर गेट मिटिङहरू पनि केही भएको छैन, मालिक पक्षलाई त कसरी प्रेसर आइछ, कसको प्रेसर परेको?
कहिलेसम्म चाहिँ
होइन। मालिकको त प्रेसर त यो सबै प्रेसर हो नि, तपाईँहरू यहाँ आएर बस्नु भएको छ त्यो प्रेसर हो होइन, हामी गएर टेबलमा आर्ग्युमेन्ट गर्छौँ त्यो प्रेसर हो होइन, अस्ति 50,000 सिग्नेचर लगेर गयौँ त्यो प्रेसर हो, कलकत्तामा गएर पनि यही कुरा भन्यौँ त्यो प्रेसर हो। र यो अब काहीँ न काहीँ ठिक गर्ने चुडान्त गर्ने जग्गा त काहीँ न काहीँ हुनु पऱ्यो नि होइन, त्यो त मिटिङै हो नि त। अन्त मिटिङ बस्यौँ भने चाहिँ के गर्नु
आजको मिटिङमा श्रम मन्त्री मलय घटक पनि उपस्थित हुनुहुन्थ्यो, उहाँको उपस्थितिमा पनि यो सफल हुन सकेन भने अब कसले चाहिँ यसलाई सफल बनाउने भन्ने प्रश्न।
हुनुहुन्थ्यो होइन, उहाँ नै आउँछ, फेरि उहाँ नै आउँछ। जब उहाँ बसेको छ हामीले भनेको छौँ, उहाँलाई मन्त्रीलाई नै भनेको छौँ, तपाईँ हुँदाखेरि यो 15 दिनभित्रमा अब यसलाई फाइनलाइज गर्नुपर्छ। जुन दिन कन्सिलेसन बन्द हुन्छ, जुन दिन हामीलाई लाग्छ अब मिटिङ बसेर हुँदैन, त्यो दिन फेरि आन्दोलन जान्छ।
अहिलेसम्म तपाईँहरूलाई लागिरहेको छ यो दिन्छ भन्ने चाहिँ कतिको लागिरहेको
होइन, हामी आन्दोलन, सुन्नुहोस् न, आन्दोलनमा थियौँ, आन्दोलनबाट फेरि टेबलमा आयौँ, टेबलमा फेरि एउटा जग्गा त अब टाइम त हुन्छ नि त होइन। अब यो टाइम पछि जब हामीलाई लाग्छ यो आन्दोलन टेबलमा बसेर हुँदैन, फेरि आन्दोलन।
देखिको 15 दिनको बादमा हो भने त 30 तारिक गयो भनेपछि 15 दिनको बादमा गरेछ भने चाहिँ सामान्य मञ्चको त्यसको पछिको स्ट्यान्ड के हुन्छ र आजको बिचमा के हुन्छ त्यो चाहिँ आएर भनिदिनु पर्यो। जेबी तामाङले यति सोध्नु भएको होइन।
अब यो चाहिँ अस्ति हामी 6 तारिक कलकत्ता बोलायो, हामीले त्यति बेला भन्यो हामी अब कलकत्ता मिटिङमा आउँदैनौँ है, हामी कलकत्ता चाहिँ अब हामी मिटिङमा आउँदैनौँ भन्ने युनियनले भनिसकेपछि आजको मिटिङ 16 तारिकको मिटिङ यहाँ आयो। आज यहाँ आइसकेपछि यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ डिटिए आइटिए डिटिएको मालिकहरू चाहिँ आयो आज है। र आइटिएको चाहिँ के भन्यो भन्दाखेरि हाम्रो के अरे उसको मोहन छेत्री आयो, तर उहाँको चाहिँ मालिकहरू चाहिँ बाहिर छ अरे, अहिले लन्डनतिर कहाँ छ अरे। अब उसको सुन्नु न, सुन्नु न,
मालिकले भनेको कुरा
भनेको अब यो भन्नु दिनु न मलाई है। त्यो अब अस्ति त हामीलाई भनिहाल्यो, अस्ति त छठ पूजा र दसैँ दिवाली, तर आजको मिटिङमा डिटिएको सेक्रेटरी आयो, आइटिएको पनि आयो मोहन छेत्री, तर उहाँले के भन्यो भन्दा म चाहिँ डिसाइड दिनु सक्दिनँ किनभने मेरो मालिकहरू चाहिँ आज छैन भन्दाखेरि टाइम माग्यो नि त उहाँले। अन्त टाइम माग्दाखेरि सरकारले भने ठिक छ, कति दिन टाइम, 10 दिन भन्दाखेरि 15 दिन भनेको छ। 15 दिनको टाइम मागेको छ। हेर्नुहोस् है, अब 15 दिनको टाइम माग्दाखेरि हामी पनि सल्लाह बस्यौँ नि, हामी सबै युनियन बसेर भन्यो ठिकै छ, त्यसो भने के गर्नु त, मालिक छैन भनिसकेपछि हामीले के गर्नु पर्ने?
लु बरु धरना बसौँ, तपाईँहरू हिँड्नुहोस्, हामीसँग धरना बसौँ, 10 दिन धरना बसौँ,
सुन्नुहोस् न, त्यहाँबाट यस्तो पनि भन्यो। अनि मालिकहरूको ब्यालेन्स सिट चेक गर्नुपर्ने, हामी युनियन कमिटीमा बसेर तपाईँले चेक गर्नुपर्छ। अनि कुन चाहिँ मालिकले 20 दिन सक्छ कसले सक्दैन भन्ने कुरा आउँदाखेरि हामी भने दार्जिलिङमा यो प्रथा छैन, दार्जिलिङमा चाहिँ एउटै छ, सानो ठुलो गार्डन जुनसुकै होस्, हामी एबिसिडी जान्दैनौँ, 20% हाम्रो छ।
अब तपाईँहरू फेरि 15 दिन पछाडि मिटिङमा आउनुहुन्छ?
सुन्नु, आउँछु नि, आउँछु, त्यो सुन्नुहोस् न एकछिन
किन आउनु भयो त? अब धरना बस्नुपर्ने होइन?
धरना बसौँ। अब तपाईँहरू बस्नुहोस्, हामी बस्छौँ, 10 दिन यहीँ बसौँ न,
है। अनि यो 15 तारिक त फाइनल हुनुपर्छ भनेको छ हामीले, यदि भएन भने त्यहाँबाट हामी के गर्नुपर्छ, सल्लाह गरेर बस्नु नि त। त्यहाँबाट चाहिँ तपाईँ हामी सबै छौँ नि त, बाहिरको मान्छे होइन, हामी पनि चिया बगानमा।
तपाईँ श्रमिक हो भन्दा त श्रमिकहरूले यत्रो पैसा कहाँबाट खर्च गरेर आउँदैछ त्यो पनि बताउनु पऱ्यो नि त हौ सर।
अब हेर्नुहोस् है, यस्तो आन्दोलन हामीले पहिला पनि गरेर आयौँ नि, पहिला गऱ्यौँ होइन हामीले
खर्च गरेर आउँदैछ नि त। घरिपट्टि मिटिङमा
श्रमिकहरू अब धरनामा बस्यो भने तपाईँहरू धरनालाई समर्थन गरेर त धरनामा बस्नुहोस् न त। अब
है, त्यसको लागि हामी सल्लाह गर्नु पऱ्यो नि सबै। हामी 15 तारिक एउटा हेर्नुहोस् है, 15 तारिकको टाइम लेबर मिनिस्टरले मागेको छ नि त, सुन्नुहोस् न, 15 दिन होइन, 15 दिन, 15 दिन, आज कति तारिक, 15 दिन हो।
15 तारिक भनेको डिसेम्बर,
हेर्नुहोस् है, अब यो 15 दिनमा मिलेन भने चाहिँ तपाईँ हामी सबै बस्यौँ न, सल्लाह गर्नु, भाइ सुमेन्द्र भाइ बस्यो, हामी सबै बस्यौँ न, जम्मै युनियन बसेर सल्लाह गरेर के गर्नुपर्छ अगाडि बढौँ न, होइन? सल्लाह लिनु पऱ्यो नि, मालिकको सल्लाह छैन यहाँ, कसरी गर्नु भन्नुहोस् है।
हाम्रो छेउमा घुटना टेक्ने बनाउनु पर्यो नि त। तपाईँ हामी मिलेर यहाँ धरना बसौँ आजदेखि। तपाईँ हामी होइन धरना बस्नु होइन, यहाँ धरना बस्नु होइन, तपाईँहरू हामीसँग धरना बस्नु।
होइन, बिचारको कुरा गर्नु होइन, हामी धर्ना बस्छौँ न, धर्ना बस्नु तयारी छैन सबैजना। तपाईँहरूले के भन्नुहुन्छ अब चाहिँ कसरी स्टेप लिने भन्नुहुन्छ?
उनीहरूले 15 दिन टाइम मागेको छ, टाइम मागिसकेपछि होइन साल गएको अझै राम्रो, अझै पहिलापट्टिसम्म तान्नु,
साल गयो त अन्त, तर पनि त यत्रो मान्छे
अझ पहिलापट्टि तानेको राम्रो होइन।
पहिलापट्टिसम्म तान्नुपर्छ।
4%को लागि, 4%को लागि मान्छे, त्यो त हामीले त्यो त अर्कै, त्यो आन्दोलन अर्कै हो, त्यो आन्दोलन मिनिमम वेजको आन्दोलन त्यो अर्कै हो, त्यो मिनिमम वेजकोसँग हामी गर्छौँ, त्यसमा हामी गर्छौँ।
यो आन्दोलन तपाईँहरूलाई आज खुलासा गर्दैछु, पहिलापट्टिसम्म तान्नुपर्छ। यो छोडिदिनुहोस् त्यो कुरा, तपाईँहरूलाई सबै कुरो खुलासा गर्नु हामीले। त्यो मिनिमम होइन, मिनिमम होइन, यही बोनस, यही बोनस
तर हामी चाहन्छौँ तपाईँहरू यहाँ बसेर दिनुहोस् श्रमिकहरूसँग, तिमीहरूसँग हामी छौँ भनेर
होइन। तर हामी आज त्यस्तो प्रिपेरेसन
भन्नु पऱ्यो नि त। तपाईँहरूले दार्जिलिङ बोलाउनु भयो, तपाईँहरू आउनु भएन त्यहाँनिर दार्जिलिङको मिटिङ
मालिक
हो त, हाम्रो भन्ने कुरा सिम्पल छ, हाम्रो सिम्पल कुरा
अब मालिकले नआएपछि के लाग्यो? होइन, 15 दिन टाइम दिएको थियो नि हामीले।
भन्नुहोस् न, मान्छेलाई बस्नु पऱ्यो नि, हामी श्रमिक आन्दोलन छ, श्रमिक आन्दोलन छ।
होइन,
तपाईँहरू त रुलिङ पार्टीको लिडरहरू, रुलिङ पार्टीको लिडर,
ट्रेड युनियनको मान्छे हाम्रो पनि छ सदस्यहरू, उनीहरूलाई पनि भन्नु पर्यो, सबै कुरो गर्नु पर्यो नि त, भन्नु पर्यो, सल्लाह गर्नु पर्यो, सल्लाह गर्नु पर्यो।
तपाईँहरू त रिप्रेजेन्टेटिभ तपाईँहरू त रिप्रेजेन्टेटिभ सल्लाहले हुँदैन
यो 20% बोनस त पहिला पनि भएको हो नि है, तर यो 20% बोनस त के यति साह्रो अत्याचार भयो श्रमिकलाई?
त्यो त अब मालिकले त मान्नै त मान्दैन अन्त कसो चाहिँ गर्नु?
होइन, धर्ना बस्नु न तपाईँहरू, हामी
कमान बन्द गरिदिन्छु भन्दैछ,
नमानेपछि
अब
नमानेपछि, मालिक नमानेपछि
मालिक नमाने त्यसलाई मनाउने
भोलि अब उनीहरूले 10 भन्दै नमान्ला, तपाईँहरू के भन्नु?
त्यति बेला त केही न केही कुरा त आउँछ नि त कन्क्लुजनमा त। एउटा कुनै कुरोको पनि कन्क्लुजन आउँछ, कन्क्लुजन आउँछ, जस्तै काममा भए पनि कन्क्लुजन चाहिँ आउँछ। त्यसले गर्दाखेरि हामी वेट गरिरहेको छौँ, उनीहरूलाई हामीले टाइम दिँदैछौँ।
होइन,
त्यही त बोनसको त थियौँ नि। मालिकले आज फेरि अर्को के लियो भने हामीले जुन प्रकारको गुल्टीको त्यो ठुलो हाम्रो मालिकहरू छ, अलिकति भनेको जस्तो हुने मालिकहरू छ, उनीहरू कोही पनि आएन र म स्वयं मेरोमा चाहिँ म्यान्डेट छैन र म चाहिँ डिसिजन दिनु सक्दिनँ र मलाई चाहिँ अलिकति टाइम दिनुहोस् भनेर के अरे त्यहाँ आइटिएफको सेक्रेटरीले हाम्रो अनरेबल मिनिस्टरलाई समय माग्यो।
मेरो एउटा प्रश्न छ है,
समय माग्दाखेरि हामीलाई भन्यो तपाईँहरूले वेट 15 दिन टाइम दिनुहोस् भन्दाखेरि अब हामीले त्यति बेला यसरी चिच्याउनु हाम्रोभन्दा हामीले पनि त उनीहरूले पोलाइटली भन्दै छैन, हामीले भन्दा ठिकै छ
म सोध्छु
पोलाइटली भनेर त सबै नै मेटिसक्यो हाम्रो, पोलाइटली बोलेर सबै लगिसक्यो हाम्रो।
होइन 15 डेज त कुनै लामो दिन होइन होइन। त्यो चाहिँ यस्तो हुन्छ।
कति पोलाइटली बोल्नु, हामीले खटेको हाम्रो मेहनत, हाम्रो जग्गा, कति पोलाइटली बोल्नु, सरकारको अगाडि झुक्नु कि मालिकको अगाडि झुक्नु कि?
अझै उहाँहरूले त अझै यो बोनसलाई के भन्दैछ भन्नुहोस्, यो बोनसलाई अझै के भन्दैछ भने नि, यिनीहरूले भन्दैछ जुन चाहिँ तराई र डुवर्समा पनि 16% भयो र दार्जिलिङमा पनि 16% एडभाइजरी भयो, भइसकेपछि अब यसलाई बढाउनुको लागि अलिकति एउटा केही न केही ठाउँ खोज्नुपर्छ, किनभने यो गभर्मेन्टको एडभाइजरीलाई अब अर्को गर्नु अलिकति असुविधा हुन्छ। तर सुन्नु न, तर तपाईँहरूको युनियनको र जुन चाहिँ लेबरको जुन प्रकारको तपाईँहरूले एउटा डिटेल्स कुरा राख्नुभयो कि लेबरले चाहिँ हामी चाहिँ why 20% भन्ने कुरा चाहिँ हामीले राख्यौँ। राख्दाखेरि चाहिँ उहाँले भन्नु हामीले डिटेल्स राख्यौँ, हामीलाई छाता दिँदैन, बस्ता दिँदैन, के अरे दाउराको पैसा दिँदैन, पानीवाला छैन, कतिवटा के अरे गभर्मेन्ट होलिडेहरू पनि काट्छ।
जे गरेर आउनु जसो गरेर आउनु भयो अघि यति टाइम गइसक्यो होइन। अहिले उहाँहरूले फर्स्ट प्लसको कुरा दिनु हुँदैछ, हामीलाई फर्स्ट प्लसको कुरा नदिनुहोस्। हामी भन्छौँ यो 4%को लागि तपाईँहरू के श्रमिकहरूसँग यहाँ धर्ना बस्नु तयारी हुनुहुन्छ? हामी तयारी छौँ तपाईँहरूसँग बस्नु।
हाम्रो प्रश्न त्यही हो, हाम्रो प्रश्न त्यही हो।
तपाईँ बस्नु सक्नुहुन्छ त्यहाँनिर?
यस्तो धरना त हामीले हजारपल्ट बस्यौँ कि
तर
अब अहिले यो जुन चाहिँ डेट दिएको छ त्यो डेटभरि चाहिँ हामी त्यो डेट त्यो फर्ममा चाहिँ हामीले बस्नुपर्छ, वेट गर्नुपर्छ हामी।
धर्ना बस्नुहुन्छ? धर्ना बस्नुहुन्छ?
श्रमिकहरू यदि सबैजना धरनामा बस्यो भने पनि तपाईँहरूले अपिल गर्यो भने पनि 15 दिनसम्म तपाईँहरू आउनु हुँदैन।
15 दिनसम्म त अब उनीहरूले टाइम दिएको छ, सरकारले दिएको छ, अनरेबल मिनिस्टरले दिएको छ।
के ग्यारेन्टी छ 15 दिनमा कुरा मिल्छ भनेर?
त्यसपछि भएन भने चाहिँ के तपाईँहरूले लास्ट भन्नुभएको छ है, त्यति बेला पनि भएन भने चाहिँ
त्यसपछि चाहिँ यो कुरा आउँछ, त्यसपछि चाहिँ कि भोक हडताल हुन्छ कि चाहिँ धरना हुन्छ कि स्ट्राइक हुन्छ, यही कुरा हो।
पहाडको माहौल बिग्रियो भने को जिम्मेवार हुन्छ?
जिम्मेवारी त मालिक हुन्छ।